Hi everyone, Kavita here. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आज चाहिँ म तपाईहरुलाई मेरो नयाँ मेकअपहरू क्यामेराको अगाडि ट्राई गरेर देखाइरहेको छु and I'm calling this video as a first impression video. म चाहिँ मेरो च्यानलहरूमा ब्युटी भिडियोजहरू बनाउने गर्छु। If you like this kind of stuffs, please subscribe my channel. Subscribe बटनको छेउमा नोटिफिकेसन बेल छ, त्यसलाई पनि क्लिक गरिदिनु होला एन्ड तपाईहरुले मेरो कुनै पनि भिडियोहरू मिस गर्नुहुने छैन। यो सामानहरू चाहिँ मैले अनलाइन सपिङ गरेको हो। सपिङको नाम चाहिँ फरएभर यङ हो। यो चाहिँ ब्रान्ड न्यू वेबसाइट हो। प्रिभियस एउटा मैले योभन्दा पहिला फर्स्ट इम्प्रेसन भिडियो गरेकोमा पनि यसको बारेमा भनेको थिएँ। यदि तपाईहरुले त्यो वाच गर्नुभएको छैन भने just you can listen this. अनि अनलाइन सपिङको नाम चाहिँ फरएभर यङ हो। सबै डिटेल्सहरू डिस्क्रिप्सन बक्समा राखिदिनेछु त्यो वेबसाइटको। एन्ड तपाईहरुलाई केही मैले युज गरेको प्रडक्टहरूमध्ये केही लिनु छ भने please feel free to use the code that will be given in the description box also. You can get discount code. Let's start with the video. म चाहिँ तपाईहरुसँग मेकअप युज गर्छु र मेरो फर्स्ट इम्प्रेसन तपाईहरुलाई दिन्छु। आज मसँग फाउन्डेसन छैन है, नयाँ मेबेलिन फिट मी फाउन्डेसन र सेड हो नेचुरल बफ, त्यो चाहिँ मसँग छ र यो हल्का मलाई लाइट भएको छ, त्यस कारणले मलाई प्रायः जसो फाउन्डेसनहरू लाइट नै हुन्छ, त्यही भएर मैले यो क्याट्रिस ट्रान्सफर्मर ड्रप्स ल्याएको। एन्ड थोरै यो फाउन्डेसन चाहिँ थोरै हुन्छ जस्तो लाग्यो। Let me mix some. यति चाहिँ फाउन्डेसन दिएँ र मेरो हात चाहिँ सुपर क्लिन छ। Let me blend. मैले फाउन्डेसनको टेक्स्चरहरू खासै चेन्ज गरेको मैले नोटिस चाहिँ गरिनँ है। टेक्स्चरहरू केही पनि चेन्ज भएको छैन, तर हल्का ब्राउन चाहिँ भएको छ। I think यो राम्रोसँग ब्लेन्ड भयो। क्लोज टु my shed है, मैले म्याच हुन्छ जस्तै लाग्यो। Let's see. यदि यसले म्याच गर्यो भने मेरो फाउन्डेसनको युज प्रब्लम चाहिँ सल्भ हुन्छ कि। I always have trouble getting my right shade. म ट्यान साइडतिर छु अनि ट्यान टाइपको फेस फाउन्डेसन सेड पाउनु चाहिँ एकदमै गाह्रो छ कि। It takes a lot of effort. Fit Me concealer अलि अलि वाइट जस्तो छ। Let me apply. मैले देखिरहेको छु कि यो राम्रोसँग ब्लेन्ड भइरहेछ एन्ड त्यस्तो ड्राई पनि छैन है खासै, जस्ट लाइट वेट छ। त्यस्तो फुल कभरेज कन्सिलर चाहिँ छैन। हल्का डार्क सर्कल मात्रै कभर गरेको छ एन्ड हल्का हाइलाइट पनि गरेको छ, बट त्यो मेबेलिन एज रिवाइन्ड जस्तो चाहिँ छैन। एकचोटि एप्लाई गर्ने बित्तिकै स्वाइप पुरै छोपिदिन्थ्यो, बट यो चाहिँ हल्का छ है। I have Rimmel Perfection Silky Loose Face Powder है इन सेड ट्रान्सप्यारेन्ट। अब यो सेट गर्नको लागि चाहिँ म बेक गर्छु। It comes with this puff. Beauty ब्लेन्डरमा लिएर चाहिँ मैले बेक गर्छु। अब ट्रान्सप्यारेन्ट लुज पाउडरहरूले कुनै अब हामीले कन्सिलर लगायो भने त्यसमाथि कलर छोड्दैन कि, पाउडरको कलर चाहिँ आउँदैन, जस्ट त्यसलाई कन्सिलरलाई सेट गर्छ। एकदम सिल्की छ है यो पाउडर चाहिँ। Let's see what happens. Let me work on eyes. Let's try this. यो चाहिँ साइडमा सायद पेन्सिल ब्रस होला, यो चाहिँ जेल आइलाइनर हो। I was dying to get this and I have my brush and I have the gel eyeliner. Quality of brush is good. Gel आइलाइनरहरू लगाउनुको लागि चाहिँ यस्तै डेन्स खालको ब्रसहरू चाहिन्छ। ब्रस चाहिँ मन पर्यो मलाई। जेल आइलाइनर चाहिँ यस्तो पटमा आउँछ। Eyeliner. It is so easy to apply. एकदम सजिलो के एप्लाई गर्न। Wow, I am absolutely loving this eyeliner. एकदम सजिलो के। मैले इसेन्सको जेल आइलाइनर युज गरेको थिएँ, त्यो त एकदम ड्राई हुन्थ्यो, उत्तिखेर ड्राई हुन्थ्यो। But I'm so loving this. एकदम मन पर्यो यो, कति सजिलो के बिल्ड गर्न। हेर्नु छ कि it's waterproof or not. Let's find it. अर्को आइलाइनर बनाउँछु and I will come back.
Definitely feels dry. We all know, होइन, सबैलाई थाहा छ, baking things makes our under eyes dry. यो नर्मली जुनै पाउडरले पनि ड्राई गर्छ, बट what matters is कतिको स्मुथ छ यो एप्लाई गर्दाखेरि। Definitely I feel smooth touch. It is definitely setting, set पनि भइरहेछ। I like this product also. अहिलेसम्म चाहिँ आइलाइनर हल्का मात्रै सुकेको छ। मैले यसरी टेस्ट गरेको छु, हातमा ट्रान्सफर भएको त छैन, बट अलिअलि हल्का प्रेस गऱ्यो भने चाहिँ अलिअलि आएको छ। अलि बढी प्रेस गऱ्यो भने चाहिँ हल्का आउँदो रहेछ हातमा। मलाई के लागिरहेछ भने यो जेल आइलाइनर चाहिँ अलिकति टाइम लिँदो रहेछ सेट हुनको लागि। Maybelline Fit Me Matte Plus Poreless Powder in shade 235 Pure Beige. Tada! म चाहिँ यो ब्रसले यो बेकिङ गरेको तल मात्रै एप्लाई गर्छु। It has a mirror over here. यहाँ चाहिँ ऐना रहेछ है। एन्ड एक यो चाहिँ स्पन्ज यहाँ रहेछ। म पाउडर एप्लाई गर्न लाग्दा फुत्त खस्यो, मैले नोटिसै नगरेको। एन्ड यो फिट मी पाउडर चाहिँ एकदम बल्की छ, सो that अलिक मोटो रहेछ क्या। मोटो पातलो, that doesn't matter if the product works, होइन?
यसले खासै त्यस्तो केही ह्युज डिफरेन्स त ल्याएको छैन, बट जति पनि अनइभननेस छ नि पाउडर लगाउँदा, सरी, फाउन्डेसन लगाउँदा जति पनि छोपेको छैन नि, त्यो चाहिँ हल्का यसले छोप्न हेल्प गर्दो रहेछ। That's it. And the shade is, I think, perfect. It is blending with the foundation so nicely.
And I have Essence gel eyeliner pen pencil. This is waterproof. Let me apply. Definitely pigmented छ है, स्मुथ छ एन्ड हेभी पनि फिल भएको छैन। ओभरअल राम्रो नै छ। एन्ड मसँग यो गोल्डन रोजको लिप क्रेयन छ, सेड 21, नम्बर चाहिँ 21 छ है यसमा। Sticker detached. It is gliding smoothly. Definitely क्लम्पिङहरू केही पनि देखिरहेको छैन। It's smooth and र म बाँकी भएको मेकअपहरू गर्छु off screen and I will come back to give my final thoughts. यो चाहिँ मेरो कम्प्लिट मेकअप लुक हो, होइन, नर्मली मेकअप गर्दाको लुक हो। I think this will be my life changing drops. आज चाहिँ हल्का धेरै भयो। I can C oxidise भइसकेपछि हल्का ग्रे ग्रे टाइपको देखिरहेछ, बट नेक्स्ट टाइमदेखि अलिक कम युज गरेको भन्दा अलिक कम गर्छु। Overall it's very nice. मलाई के चाहिँ डर लागिरहेको थियो भन्दा यो फाउन्डेसनमा यो एड गर्दा चाहिँ कन्सिस्टेन्सीहरू चेन्ज हुने हो कि, कभरेजहरू केही तलमाथि हुन्छ कि भन्ने, just I was worried about that, but nothing changed but only the shade, होइन। So I absolutely love this. I think I will do a separate video, a review video about this after giving some more try to this. This is the concealer. It gives a medium coverage, light to medium coverage. त्यो इम्पर्फेक्सन्सहरू, दागहरू पर्फेक्टली कभर गर्छ यसले। डेली मेकअप गर्दा चाहिँ त्यो फुल कभरेज हामीलाई जरुरत पर्दैन नि। एभ्री डे मेकअपको लागि पर्फेक्ट हुन्छ र यदि फुल कभरेज मेकअप हो भने big nana for this. Rimmel loose powder. Rimmel पाउडरको कुरा गर्दाखेरि just I don't have to talk anything, होइन, it does a perfect job. This eyeliner is a bomb. See, मैले त्यस्तो त होइन, म चाहिँ एकदम मरिहत्ते नै गरेको थिएँ कि यो लिनको लागि। चाहिँ युट्युबरहरूले यो युज गर्दाखेरि धेरै पहिलादेखि नै मैले युट्युब हेर्थेँ। हेर्दाखेरि चाहिँ I wish है I could get that भनेर एकदम थिएँ है। अनि आज चाहिँ म फाइनली यसलाई युज गर्न पाइरहेको छु and I am so happy. चाहिँ यस्तो लुक दिएको छु, माथिबाट आइस्याडो लगाइदिएको एन्ड मलाई मन परेको छ। फर्स्ट टाइम यस्तो ट्राई गरेको आइलाइनरमाथि glitter eyeshadow and I am loving this look also and I am loving this gel eyeliner also. Perfect, perfect. Next is this Maybelline Hyper Curl Volume Express Waterproof Mascara. मैले के नोटिस गरेँ भन्दाखेरि डेफिनेटली कर्ल my lashes, होइन, यसले मेरो ल्यासेस त कर्ल गर्यो एन्ड यसले यो हाइपर कर्ल त ठिकै हो, भल्युम एक्सप्रेस चाहिँ के हो I don't know, मैले बुझिनँ है। हाइपर भल्युम एक्सप्रेस, भल्युम त मैले खै केही देखिनँ त्यस्तो। जति नै मेरो ल्यासेसको भल्युम थियो त्यति नै छ, बट डेफिनेटली त्यो ल्यासेसलाई लामो चाहिँ बनाइदियो। So overall nice product. Fit Me पाउडरको कुरा गर्दा चाहिँ पाउडर मात्रै एप्लाई गर्दाखेरि कभरेज चाहिँ दिँदैन, बट फाउन्डेसनमाथि चाहिँ फाउन्डेसनले कभर नगरेको त्यो इम्पर्फेक्सन्सहरू अलिअलि देखेको हुन्छ नि, त्यो चाहिँ डेफिनेटली यो पाउडर लगाइसकेपछि चाहिँ कभर गरेको छ। सेड पनि you can get different shades है, तपाईँहरूलाई ठ्याक्कै म्याच हुने सेड भेटाउन त एकैचोटिमा गाह्रो होला, but give it a try, give it some few try. एकैचोटिमा मिल्यो भने you are lucky, but मलाई जस्तै फाउन्डेसनमा जस्तै 230 मलाई हल्का भयो, but I think 235 चाहिँ मेरो सेड हो, किनकि यो फिट मी पाउडर चाहिँ मलाई ठ्याक्क म्याच गरेको छ। अनि गोल्डन रोजको यो लिपस्टिक चाहिँ सेड चाहिँ एकदम पर्फेक्ट छ है, and it is very hydrating in lips. यो म्याट छैन, एकदम हाइड्रेटिङ छ, स्मुथ छ। त्यो क्रेयनहरूले मैले रेभलनकै क्रेयन लिपस्टिकहरू ट्राई गरेँ, बट तिनीहरू चाहिँ एकदम क्लम्प गर्ने क्या लिपमा, अनि oh God, I don't like that होइन। क्रेयन चाहिँ in a price point definitely wins. मसँग भएको क्रेयन मध्ये चाहिँ यो चाहिँ एकदम बम हो, bomb. I think I will buy few more sets and I will do a swatches and review about this product also. एसेन्सको यो जेल पेन्सिलको कुरा गर्दा चाहिँ यो भित्रपट्टिको सबै मेटिसक्यो। I can see that यो हल्का ल्यास लाइनभन्दा थोरै माथिपट्टिको मात्रै बाँकी छ। के नोटिस गरेँ भने यो चाहिँ सायद टियर्सले ब्रेकडाउन गरेको हुनसक्छ। यो जस्तो लगाएको थिएँ मैले त्यस्तो चाहिँ छैन, बट या व्हाइट पार्टिकल्सहरू चाहिँ छ। Yeah, I am done today. मैले मेरो नयाँ मेकअपहरू क्यामेराको अगाडि ट्राई गरेर देखाएँ and finally I am loving this look. जति पनि मैले आज युज गरेँ। Hit that subscribe button and hit that notification bell also. Bye.